लगभग आधै आधै जस्तो सस्तो थियो नि यार।
नमस्कार, जति पनि मेरो यो लाइभ पेजमा हुनुहुन्छ र जतिले यो लाइभसँग जोडिनु भएको छ सम्पूर्णलाई नमस्कार।
त्यही त, त्यही त। अँ।
यति बेला म चाहिँ सुर सङ्गीत डिजिटल रेकर्डिङ स्टुडियोमा छु। आज धेरै पछि एउटा दोहोरी गीत गाउने अवसर पाएको छु। सर्वराज सन्गाईको तेस्रो लोकदोहोरी एल्बम। यो गीतको बोल चाहिँ झर्छ आँसु चर्किन्छ सधैँ यो छाती भन्ने बोल रहेको छ। यो गीतमा स्वर सर्वराज सन्गाईको रहेको छ। त्यसै गरी स्वरमा चाहिँ मैले साथ दिएको छु। लय पनि सर्वराज सन्गाईकै रहेको छ, शब्द पनि उहाँकै रहेको छ र शब्दमा चाहिँ साथ दिनुभएको छ खगेन्द्र विकले। दुइटैजनाको भोकल फाइनल भइसकेको छ। हामी तपाईँलाई एक टुक्का सुनाउनेछौँ। यो चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। त्यो एउटा गीतहरूको माझमा चाहिँ एउटा लोकदोहोरी गाउने प्रयास गरेको छु। यति बेला सजिना दिदी पनि यही हुनुहुन्छ।
सुनौँ है।
हजुर
हजुर नमस्कार। यति बेला हामी सुरसङ्गीत डिजिटल रेकर्डिङ स्टुडियो अनामनगर काठमाडौँमा छौँ। हजुरहरूलाई थाहा भएकै कुरा हो र अति नै मिठो आफ्नो स्वरमा हाम्रो गौरी बहिनीले लोकदोहोरी गीत गाइसक्नु भएको छ र सर्वराज सानगाईले पनि आफ्नो स्वर दिइसक्नु भएको छ। हामी एकैछिन हजुरलाई गीत सुनाउँछौँ, के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला पनि भन्न चाहन्छौँ है।
हजुर
यो मुटुमा गरिछु नि भन्थ्यौ राज, गरिछु नि भन्थ्यौ राज, आज किन बन्दियौ धोकेबाज, झर्छ आँसु चर्किन्छ सदा यो छाती। तिमीले छोडी गएको दिनदेखि पागल सरी बौलाउँदै रुन्छु दिन राति। गरिछु नि भन्थ्यौ राज, गरिछु नि भन्थ्यौ राज, आज किन बन्दियौ धोकेबाज, झर्छ आँसु चर्किन्छ सदा यो छाती। तिमीले छोडी गएको दिनदेखि पागल सरी बौलाउँदै रुन्छु दिन राति। तिमीले छोडी गएको दिनदेखि पागल सरी बौलाउँदै रुन्छु दिन राति।
हजुर। तिमीलाई छोडी गएको दिनदेखि पागल सरी बौलाउँदै डुल्छु दिन राति। एकदमै मार्मिक गीत रहेको थियो। लोकदोहोरी गीत चाहिँ तपाईँले सुन्नुभयो, धेरैजनाले प्रतिक्रिया पनि दिइराख्नु भएको छ। सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। यो गीत चाहिँ हाम्रो
सर्वराज छाङ्ला।
सर्वराज भाइको रहेको छ। त्यसै गरी यो गीतमा सबै उहाँले नै शब्द, त्यसै गरी लय उहाँले नै बनाउनु भएको छ र शब्दमा चाहिँ खगेन्द्र विकलले चाहिँ साथ दिनुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु जति पनि यो गीतको टिमभित्र हुनुहुन्छ सम्पूर्णलाई धेरै धन्यवाद छ। दीपक भाइ, सर्वराज भाइ लगायत सम्पूर्णलाई धेरै धन्यवाद दिँदै म चाहिँ अब लाइभबाट छुट्टिन्छु। नमस्कार।